2082 female is Meena Sunar, everyone. Everest Volleyball Club, Butwalबाट. Congratulations. Pahal Gahatraj, Nepal Police Clubबाट. पुनः एकपटक धन्यवाद ज्ञापन गर्न चाहन्छु म स्वर्गीय लक्ष्मीनारायण र स्वर्गीय गुरुकी धर्मपत्नी हुनुहुन्छ ट्रस्टका संरक्षक जमुना श्रेष्ठ। Congratulations, Chandra Bahadur कुँवरज्यू गर्नुभएको छ।
बधाई छ,
विशेष धन्यवाद।
बधाई छ, बधाई।
जसले जुन जुन ठाउँबाट भूमिका निर्वाह गर्नुभएको छ भलिबलको प्रवर्धन गर्नलाई, उहाँहरूलाई चाहिँ म यो अन टाइममा उपस्थित भइदिएर हाम्रो कार्यक्रम सुचारू गरिदिनलाई सहयोग गरिदिनु भएकोमा सर्वप्रथम यहाँहरू सबैप्रति नेपाल भलिबल सङ्घको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दै म आदर स्वागत भन्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। भने यो 2082 को आज अन्तिम दिन र 2082 हामी 2079 भाद्र 3 गते यही भेन्यूबाट निर्वाचित भएर सक्रिय रूपमा भलिबलको गतिविधि अगाडि बढाएको आज चाहिँ सबै साथीभाइलाई, कर्पोरेट हाउसेसलाई, जो जसले हामी पर्सनल सम्पूर्णको सहभागिताबाट चाहिँ हामी यो कार्यक्रम गर्न सफल भएका छौँ। म सबैप्रति हामीलाई उहाँलाई आभार व्यक्त।
2082 male, and the award goes to Chandra Bahadur Kunwar, Nepal. Congratulations, Chandra Bahadur Kunwarज्यू गर्नुभएको छ।
बधाई छ,
विशेष धन्यवाद।
बधाई छ, बधाई।
हुनुहुन्छ न्युटन हाई स्कुल बालुवाटारको तर्फबाट। 2082 male, Chandra Bahadur Kunwarज्यू, धेरै धेरै बधाई छ। Congratulations, Chandra Bahadur सरलाई। Best Coach of the Year 2082 female.
बधाई छ दाइ।
Tip Top New Diamond Youth Sports Club Maika Rai. A huge round of applause for Kumar Guru, everyone. छोटो कदका त छन् तर नेपाली फुटबल, नेपाली कुमार राईको काँधमा नेपाली महिला भलिबलको 2082 फिमेल प्राप्त गर्ने।
ल बधाई छ कुमार दाइ।
पुनः एकपटक धन्यवाद ज्ञापन गर्न चाहन्छु म स्वर्गीय लक्ष्मीनारायण र स्वर्गीय गुरुकी धर्मपत्नी हुनुहुन्छ ट्रस्टका संरक्षक जमुना श्रेष्ठज्यू। Congratulations, Kumar Guru. नगद रु 50,000 प्राप्त गर्नुभएको छ। पुनः एकपटक धन्यवाद लक्ष्मीनारायण ट्रस्टलाई। Of course, Kumar गुरुको फोटो बिना कुमार गुरु एभ्रीवान। धेरै धेरै बधाई छ। सधैँ हँसिलो, सधैँ उमङ्गले भरिएका र नेपाली भलिबलमा अझ धेरै काम बाँकी छ उहाँको, उहाँलाई शुभकामना। Now moving on to the next award.
ल है बधाई छ कुमार दाइ।
82 male. खादा वितरण गर्न म अध्यक्षज्यूलाई नै मञ्चमा रहिदिनु हुन आग्रह गर्न चाहन्छु। मनोरञ्जन रमन शर्माज्यूलाई एकचोटि ताली त बजाइदिउँ उहाँको लागि। उहाँको मेहनत र उहाँको अथक प्रयासले गर्दा नेपाली भलिबल आजको दिनमा यहाँ छ र उहाँकै समयमा नै नेपाली भलिबललाई राम्रो Best Player of the Year 2082 male Nepal Police Clubबाट पहल गहतराज।
उहाँको
ल ल दाजु बधाई छ भाइ।
योगदान नेपाली। And now we are giving up the award to the best player of the year, male.
यसमा मेडल भाइ, बधाई छ ल।
Congratulations, Pahal Gahatraj, Nepal Police Clubबाट। पछि म अर्को अवार्डतर्फ लाग्न चाहन्छु र अध्यक्षज्यू र निवर्तमान अध्यक्षज्यूलाई मञ्चमा ल्याइदिनु हुन आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद मदन जङ राणाज्यूलाई, महासेनानी हुनुहुन्थ्यो, महासेनानी नेपाली सेनाबाट।
ल बधाई छ भाइ।
Any guesses? Well, before that, I would like to call upon Ranjana Pradhan, राष्ट्रिय खेलकुद परिषदका कार्यकारी बोर्ड सदस्य हुनुहुन्छ, उहाँलाई। Female, and the award goes to New Diamond Sumitra Regmi. Tip Top New Diamond Youth Sports Academy खेलाडी सुमित्रा रेग्मी केही समय अगाडि महिला फ्रेन्चाइज भलिबलमा पनि आफ्नो टिमको मार्की प्लेयर रहेकी थिइन्। Sumitra Regmi, everyone. Congratulations, Sumitra Regmi. र सुमित्रा रेग्मीले प्राप्त गर्नुभएको छ नगद 50,000 र विशेष विशेष धन्यवाद पुनः एकपटक मनोरञ्जन रमन शर्माज्यूलाई। धेरै धेरै धन्यवाद। यहाँ टाढाबाट पनि देखिरहेको छु, बधाई छ गुरुलाई पनि। For the photo session now. Thank you so much, sir. Always a pleasure to have you.
ल बधाई छ बहिनी।
Well, award Angela Pradhan, Nisha Mahar, Bhavana Tamang, Pratibha Chaudhary र Samjhana Nepali.
विशेष सम्मान अन्डर 19 खेलका खेलाडीहरू।
Like to call upon all the players on the stage area. म मञ्चमा आमन्त्रण गर्न चाहन्छु कुमार गुरु लिड गर्दै हुनुहुन्छ आफ्नो टिमलाई सधैँ चाहिँ। A huge, huge accomplishment. And not only Nepal, but
बधाई छ under 19
the CABA region, Central Asian पूर्ण सफल Nepali under 19 volleyball team.
तेस्रो भएर ल बधाई छ, बधाई छ बहिनी।
फाइनलमा उज्बेकिस्तान जस्तो टिमसँग पराजित भएको थियो 0 अन्तरले।
ल बधाई छ, बधाई छ
तथापि यो ताजिकिस्तान, गुरुले मलाई भर्खरै करेक्ट गर्नुभयो। Thank you so much.
दाइ। ल बधाई छ है।
Congratulations to the under 19 team. Regardless, र जनही नगद रु 40,000 सँगै टोटल नगद रु 6 लाख प्राप्त गर्दै हुनुहुन्छ र चेक वितरण गर्दै अध्यक्ष जितेन्द्र बहादुर चन्दज्यू। मैले गुरुसँग भर्खरै अपडेट लिएँ, फिफ्थ सेटमा मात्रै पराजित भएको थियो नेपाली अन्डर 19 वुमेन्स टिम। तथापि नेपाली भलिबलमा एउटा ठुलो छाप छोडेको छ, अन्तर्राष्ट्रिय भलिबलमा एउटा ठुलो छाप छोडेको छ Is going to many places.
साला कस्तो सम्मान गरेको।
One last time, Kaba Under 19 टिमलाई ताली बजाएर विदाई त नभनौँ, कङ्ग्रेचुलेट गरिदियो, किनकि धेरै बाँकी छ, उहाँको जर्नी अझै बाँकी छ। आउँदो दिनमा अझ धेरै एकम्प्लिसमेन्ट्सहरू, एकोलेड्सहरू नेपालको लागि ल्याउनेछन् र नेपालको चन्द्र सूर्य संसारभरि फैलाउनेछन् यी युवतीहरूले। धेरै धेरै बधाई छ।
Please Krishna
Thank you guys. Photographer टिमहरूलाई पनि धेरै धेरै धन्यवाद। Best Team of the Year Female. Team of the Year Female को अवार्ड दिइदिनु हुन म मञ्चमा आमन्त्रण गर्न चाहन्छु 2082 Women's. को हुनुहुन्छ होला? खै गेसेस नै आएन। को हुनुहुन्छ होला टिम? यहाँ के भन्दैछ? कि नयाँ नाम आयो जस्तो लाग्यो, त्यही भएर म अलिकति। And without any doubt, there's one team who has always excelled in Nepali women's volleyball. The best team of the year 2082 women's goes to Tip Top New Diamond Youth Sports Club Naikap. One more award in the bag. यो बानी नै
पैसा छ यार बुढालाई यार।
फोटोग्राफर साथीहरूको विशेष अनुरोध रहेको छ। Congratulations to the women's team of Tip Top New Diamond Youth Sports Club Naikap. A huge round of applause, everyone. तालीमा कन्जुसाइ नगरौँ है। कार्यक्रमको लगभग लगभग अन्ततर्फ पनि आइसकेका छौँ। Special thanks to our supported by partner, National Sports Council. Compliment गर्ने विभिन्न इन्डिभिजुअल्सहरू हुन्छ, विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई पनि हामी मायाको चिनो प्रदान गर्दैछौँ र मायाको चिनो वितरण गरिदिनु हुनुको लागि म अध्यक्षज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मायाको चिनो ग्रहण गरिदिनु।
भलिबल सङ्घ एउटा सबैले भनिरहेछ, भलिबल सङ्घ निकै गरिब सङ्घ, तर हरेक वर्ष एनबिए अवार्ड गरिरहेछ, खेलाडीलाई एउटा मनोबल उच्च बनाउन पुरस्कार दिइरहेछ, पुरस्कार पनि अझ वृद्धि गर्दै गइरहेको छ होइन।
एकदम
व्यक्तिगतमा 50,000, अब त्यस्तै बेस्ट प्रशिक्षक, खेलाडी, पत्रकार शुद्धलाई अवार्ड दिइरहेछ।
हो।
यो कतिको आवश्यक देख्नुहुन्छ आज एउटा कोचको हिसाबले?
यो चाहिँ अब मोटिभेसनको लागि यो आवश्यक पनि छ होइन। अब राम्रो काम गरियो भने यस्तो किसिमको अवार्ड पनि पाइन्छ भन्ने एउटा चाहिँ उत्साह जागेर आउने भयो नि त। काम गर्नको लागि चाहिँ यसले थप के अरे चाहिँ नि हौसला दिने, त्यस कारणले गर्दाखेरि यो नेपाल भलिबल सङ्घले गरेको काम चाहिँ एकदम सराहनीय छ।
जस्तो यो खेलाडीलाई उत्पादन गर्न पनि उत्तिकै गाह्रो। यसपालि तीन तीनवटा अवार्ड तपाईँले हात पार्नु भएको छ होइन? जुनियरको पनि प्रशिक्षक तपाईँ, सिनियरको पनि, वुमन्सको पनि। कसरी यो सम्भव भयो? कतिको कठिन हुँदो रहेछ अलिकति बताइदिनुहोस् न डिटेल।
अब कठिन त कठिन भइहाल्छ, काम गर्न सजिलो चाहिँ छैन, तर निरन्तर गरिराख्दाखेरि अब राम्रै हुने रहेछ होइन। मेहनतको फल अब राम्रै आउने रहेछ। अब अन्डर 19को चाहिँ हामी यति यतिमा चुकेका हौँ खासमा किर्गिस्तानसँग, नत्र भने त हामी च्याम्पियनै हुन्थे। आगामी दिनमा यस्तो अवसरहरूमा चाहिँ हामी नेपाल च्याम्पियन हुनुपर्छ भन्ने मेरो आशा छ।
बच्चाहरूलाई तपाईँले एकदमै सानो बच्चादेखि हुर्काउँदै हुर्काउँदै एउटा ठुलो बनाउँदै हुन्छ होइन, र तिनीहरूले एउटा यस्तो किसिमको अवार्ड पाउँदाखेरि आफूलाई एउटा कतिको गर्व लाग्छ अथवा प्यारेन्ट्सको जस्तो लाग्छ?
एकदम एकदमै गर्व, यो अब राम्रो काम गरिएछ भन्ने खालको एउटा चाहिँ अनुभूति यसले दिने रहेछ,
त्यो सानो बच्चाहरूलाई हात डोर्याउँदै गर्नुहुन्छ, त्यो तपस्याको फल मिल्ने जस्तो हुन्छ।
मिले जस्तो।
अलिकति तपाईँकै मुखबाट भनिदिनुहोस् न।
हजुर, यो चाहिँ अब कस्तो भन्दाखेरि जुन किसिमको कामहरू गरियो, साना साना नानीहरूलाई मोटिभेसन गरियो, भोलि गएर चाहिँ तिमीहरूले यस्ता कामहरू गर्यो, पढाइको साथसाथै खेल्न गयो भने समाजमा सम्मान पाइन्छ, समाजलाई चाहिँ तिम्रो चाहिँ योगदान हुन्छ, त्यहाँबाट देशको के अरे चाहिँ शिर उच्च पार्न सकिन्छ भन्दै भन्दै ल्याउँदाखेरि आज चाहिँ यस्तो किसिमको अवार्डहरूले त अझ आउने पिँढीहरूलाई धेरै नै उत्साह दिने भयो नि त, यसले चाहिँ मोटिभेसन गर्ने भयो। त्यस कारणले गर्दाखेरि एकदम राम्रो छ।
अब एनभिए अवार्ड, एनभिए लिग टुर्नामेन्ट पनि आउँदैछ, त्यसको पनि तयारी गर्नुपर्ने पनि छ।
प्रधानमन्त्री एकदम खतरा।
यसपालि कस्तो तयारी गर्दै हुनुहुन्छ, कहाँ गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ, सबैलाई
अब अहिले क्लबमै म त्यसको लागि एकदम डटेर खटेर लागिरहेको छु। अब भर्खरै यो अवार्ड लिने, भर्खरै फेरि भएन भने त राम्रो भएन।
कति घन्टा ट्रेनिङ भइरहेछ र विदेशी प्लेयरहरू पनि राख्नुहुन्छ कि नेपाली मात्रै खेल्छ, के छ?
अहिले चाहिँ अब अप्ठ्यारो छ। नेपाली एकदम शुद्ध बारीको खेलाडीहरूले होइन अन्तर्राष्ट्रिय टिमसँग हामी मुकाबिला गर्नुपर्छ भन्ने मान्यता बोकेको कारणले गर्दाखेरि सायदै अब विदेशी खेलाडी टिममा नदेखिएला, आफ्नै खेलाडीहरूले चाहिँ तहल्का मचाउला, मचाउनु पर्छ। हाम्रो उद्देश्य भनेको नेपालभित्र च्याम्पियन हुने होइन, अन्तर्राष्ट्रिय रूपमा च्याम्पियन हुने हो नि। त्यस कारणले गर्दाखेरि यो अन्तर्राष्ट्रिय रूपमा च्याम्पियन हुनलाई त फेरि यो प्रधानमन्त्री कप जित्न पर्यो। त्यस कारणले प्रदर्शन राम्रो होला भन्ने आशा
तपाईँले देश विदेशबाट सहयोग प्राप्त गर्दै हुन्छ, त्यस्तै दर्शकहरू पनि तपाईँको धेरै छन्।
छ।
आज यो पुरस्कार पाउँदाखेरि दर्शकको पनि केही साथ सहयोग पक्कै होला, के भन्न चाहनुहुन्छ?
यो त हामी त दर्शककै साथ सहयोगले होइन हाम्रो भलिबल विभिन्न ठाउँमा बसिरहेको हामी भलिबलका चाहिँ लभर्सहरू छौँ, उहाँहरूको प्रेरणा, उहाँहरूको सहयोगले आज हामी अगाडि बढ्न सफल भएका छौँ। यो न्यु डायमन्ड भन्ने नाम एउटा रङ्गमञ्चको नाम भनेको खास यो समग्र नेपाली भलिबल चाहिँ समेट्दै नेपाली भलिबललाई चाहिँ वर्ल्डमा चिनाउने हाम्रो लक्ष्य रहेको छ। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण खेलप्रेमीहरूलाई तपाईँहरूले दिएको थोपा थोपा खेर जाँदैन, सिधै देशको के अरे चाहिँ नामको लागि नै जान्छ भन्ने कारणले चाहिँ उहाँहरूलाई धन्यवादसहित यो गरिरहनको लागि सहयोग के अरे चाहिँ अपिल पनि गर्छु।
एनभिए अवार्ड पाउनुभयो, कतिको अप्ठ्यारो छ अवार्ड पाउन र यसको श्रेय कसलाई दिन चाहनुहुन्छ?
यो अवार्डबाट चाहिँ अब जसरी एनभिए फ्यामिलीले दिनुभएको छ, एउटा यो अवार्ड सँगसँगै एउटा रेस्पोन्सिबिलिटी पनि थपिदिनु भएको छ र आगामी दिनहरूमा एकदमै यसले एकदम मोटिभेट भएर म अझै राम्रो गर्नेछु र प्रोत्साहन एकदम धेरै मिलेको छ।
यो खासमा आमा बुवाले पनि उत्तिकै then छ र गुरुको पनि उत्तिकै then छ। त्यसमा पनि न्यु डायमन्ड एकाडेमीबाट तपाईँले एउटा जिरो लेभलबाट कुमार सरले आज यहाँसम्म पुर्याउनु भयो। यो अवार्डको हकदार विशेष गरी आज कसलाई मान्नुहुन्छ?
आज अब विशेष गरी त मेरो गुरु कुमार सर नै हुनुहुन्छ होइन, जुन मलाई भलिबल सिकाएर अहिले यो ठाउँमा म ल्याउनु भएको छ। सम्पूर्ण विनय कुमार सरलाई
लगतै अब एनभिए लिग पनि हुँदैछन्, लिग टुर्नामेन्ट पनि हुँदैछन्, पिएम कप लिग, त्यस्तै त्यसपछि लगत्तै काभा वुमेन्स च्याम्पियनसिप पनि हुँदैछ र यहाँ एउटा अब अहिलेको अवस्थामा सिनियर प्लेयरमा गनिन थाल्नु भएछ र ब्याक टु ब्याक अवार्ड पनि पाइराख्नु भएको छ। कतिको आफूलाई च्यालेन्जिङ जस्तो फिल भइरहेछ?
च्यालेन्जिङ त अब धेरै नै छ होइन। अब हाम्रो टुर्नामेन्ट पनि नजिकै छ र अहिले हामी अब हाम्रो एनभिए मात्र नभएर हाम्रो काभा नेसन्स लिग पनि हाम्रो नजिक आइरहेको छ र हामी यो दुइटै टुर्नामेन्टको लागि एकदम फोकस भएर ट्रेनिङ गरिरहेको छौँ। अब आउने दिनहरूमा च्यालेन्जिङ त छ, तर अब हामीले त्यसलाई च्यालेन्ज मानेर भन्दा पनि एउटा अवसर हो, हामीले यो बेला गर्नुपर्छ भनेर अझ हामी हाई मोरलको साथ अब यही बेला हो गर्ने भनेर एकदम लागि परिरहेको छौँ।
यो अवार्ड दिएकोमा भलिबल सङ्घलाई के भन्न चाहनुहुन्छ?
भलिबल सङ्घलाई चाहिँ एकदम thank you भन्न चाहन्छु र यस्तो अब अवार्डहरूले चाहिँ हामी प्लेयरहरूलाई अब धेरै प्रोत्साहन मिल्छ। अब आउने दिनहरूमा पनि ए म पनि अब गर्छु, अझै धेरै के भन्छ मोटिभेट मिल्छ र आगामी दिनहरूमा पनि म अझै राम्रो गर्दै जान्छु भन्ने प्रोत्साहन मिल्छ। त्यही भएर thank you so much NBA.